आजको यो हाम्रो कार्यक्रम भनेको चाहिँ नेपालमा जुन विभिन्न सञ्चारकर्मीहरूले, सञ्चार गृहहरूले जुन अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ न्युजहरू अथवा चाहिँ समाचारहरू विभिन्न माध्यमबाट, चाहे त्यो फोटो पत्रकारिता अथवा चाहिँ टेलिभिजन अथवा चाहिँ विभिन्न चाहिँ छापाहरूबाट, अनलाइनहरूबाट जुन प्रकाशन र प्रसारण हुन्छन्, ती समाचारहरूमा चाहिँ विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूको दृष्टिकोणबाट र त्यहाँमाथि पनि अझै बौद्धिक अपाङ्गता भएका नागरिकहरूको तर्फबाट उहाँहरूमाथि प्रयोग गरिने शब्दावलीहरू र उहाँहरूका अधिकारका बारेमा जे जति हामीले चाहिँ अगाडि त्यो सवाललाई उठान गरिरहेका हुन्छौँ, त्यहाँ मुख्य गरेर दुई तिनवटा कुराहरूलाई चाहिँ फोकस गरेर चाहिँ हेरिन्छ र हेरिएको थियो त्यसमा। र त्यसमा मुख्य गरेर चाहिँ त्यहाँ उठाइएका के अरे सवालहरू चाहिँ अधिकार बेसमा छन् कि अथवा चाहिँ सेवामुखी अवधारणामा छन् अथवा च्यारिटीमा छन् अथवा राइटमा छन्, पहिलो कुरा। दोस्रो कुरा चाहिँ ती नागरिकहरूको बारेमा जसरी चाहिँ एउटा सवाल उठाइराखेको छ भने के त्यो व्यक्तिको आत्मसम्मानमा चोट पुग्ने शब्द त कतै प्रयोग गरिरहेको छ कि छैन त, अथवा चाहिँ अपाङ्गता मैत्री शब्द प्रयोग गरिएको छ छैन भनेर भन्ने कुरा हाम्रो कानुनले व्यवस्था गरेको छ। विशेष गरी त्यो दुईवटा कुराहरूलाई फोकस गरेर चाहिँ राखिएको थियो। र अर्को चाहिँ यसरी जुन प्रकाशन हुने र प्रसारण हुने चाहिँ समाचारहरू चाहिँ कुन क्षेत्रको चाहिँ बढी ओगटिएको छ, अपाङ्गताको दृष्टिकोणबाट कुन प्रकृतिको अपाङ्गताको बढी चाहिँ ओगटिएको छ अथवा चाहिँ धेरै समेटेको छ। अर्को चाहिँ त्यसभित्र पनि जस्तै शिक्षा, स्वास्थ्य, रोजगार विभिन्न सवालहरू हुन्छन्, तीमध्ये कुनको समेटेको। जस्तै उदाहरणको लागि रोजगारीको कुराकानी गर्ने हो भने बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू अहिले पनि रोजगार के अरे सरकारको आरक्षणमा 5% आरक्षणमा एकजना पनि हुनुहुन्न, समेटेको छैन। तर त्यही रोजगारीको कुराकानी गर्ने हो भने निजी क्षेत्रबाट केही चाहिँ प्रतिष्ठानहरूले केही व्यक्तिहरूलाई अहिले चाहिँ हामी समन्वय गरेर हामीले कोसिस गर्दा 10जना व्यक्तिहरू अहिले पनि रोजगारीमा चाहिँ काम गरिरहनु भएको छ। त्यसरी हेर्दा त्यो सम्भावना रहेछ एउटा कुरा। तर तिनै बौद्धिक अपाङ्गता, अटिजम, मनोसामाजिक अपाङ्गता भएका लगायत समग्र अपाङ्गता भएका व्यक्तिहरू जो घरमा काम गर्नुहुन्छ, यो कामलाई खालि गरेर चाहिँ एकदम कडा परिश्रम मात्रै काम नगरेर घरमा पनि रुकेर पनि एउटा घरको काम गरिरहनु भएको छ, त्यसलाई चाहिँ रोजगारीमा गणना गरिएको छ कि छैन त भन्ने कुरा पनि त्यसरी चाहिँ हामीले यो राइट बेसमा त्यसरी यसमा चाहिँ हेर्न खोजेका छौँ। भनेपछि एकजना बौद्धिक के अरे अपाङ्गता भएको व्यक्ति किसान भएर पनि काम गरेछ, भारी बोकेको छ, हलो जोत्या छ, उसले चाहिँ खेतीमा चाहिँ काम गरिरहेछ भने उसको श्रमको चाहिँ त्यहाँ मूल्याङ्कन गरिएको ठिक छ, त्यसलाई पैसामा कन्भर्ट गरी अर्थमा कन्भर्ट गरिएको छ कि छैन त भन्ने कुरा चाहिँ महत्त्व, त्यस्तो तरिकाले यसलाई चाहिँ विश्लेषण गर्न चाहिँ खोजिएको छ। बौद्धिक अपाङ्गता अभिभावक महासङ्घ नेपाल भनेको चाहिँ बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारको लागि सन् 2008 के अरे विक्रम सम्वत 2068 सालमा चाहिँ स्थापना भएको संस्था हो। यो 61वटा जिल्लाहरूमा चाहिँ यसको आफ्नो संस्था के अरे सदस्य संस्था चाहिँ यसको चाहिँ सञ्जाल विस्तार छ र यसले बौद्धिक अपाङ्गता भएका स्वयं व्यक्तिहरूको स्ववकालत भनेर भन्छौँ हामीहरू, जसलाई सेल्फ एडभोकेट भनेर भन्छौँ, त्यसरी स्वयं व्यक्ति मार्फत र जो व्यक्तिले चाहिँ आफ्नो अधिकारको बारेमा सामान्य भन्न र अथवा बोल्नको लागि र साथीहरूको अधिकारको बारेमा भन्नलाई कठिनाइ हुने व्यक्ति अवस्था भएका व्यक्तिहरूको हकमा अभिभावकहरूले चाहिँ यसको बारेमा प्रतिनिधित्व गर्ने र त्यसरी चाहिँ अगाडि बढाउने व्यवस्था हो। र विशेष गरी हामीहरू अभिभावकहरू जो व्यक्ति एकजना पूर्ण सक्त अपाङ्गता भएका व्यक्ति हुन्छन्, उसले फेरि पनि आफ्नो चाहिँ खानपान, आफ्नो चाहिँ दिसा पिसाब लगायतका कुराहरूमा आफ्नो आवश्यकता बारेमा आफै अभिव्यक्त गर्दछन्। तर बौद्धिक अपाङ्गता भएका त्यस्ता व्यक्तिहरूको जसको हामी प्रतिनिधित्व गर्छौँ, जसले त्यो कुरा आफै भन्न सक्दैनन्, त्यो कुरा हामीले उनीहरूको सँग 24 घन्टा रहेर उनीहरूको अवस्था बुझेर हामीले त्यो कुराको प्रतिनिधित्व गर्छौँ। अधिकांश बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू पूर्ण र अति अशक्त अपाङ्गताको चाहिँ क्याटेगोरीमा अथवा त्यो किसिमको चाहिँ वर्गीकरणमा पर्ने हुन्छ। कारण भनेको आफ्नो सामान्य दिनचर्या यापन गर्ने अथवा आफ्नो दैनिक यापन गर्ने बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या चाहिँ एकदमै कम छ, त्यो विभिन्न तथ्याङ्कहरूले चाहिँ देखाउँछ। अब बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ लाई चाहिँ हामी संविधान प्रदत्त सबै प्रकारका जुन मौलिक हकहरू उपभोग गर्नको लागि व्यक्तिसँग के छ त्यो कुराको पहिचान गरेर त्यो पहिचान गरिएको कुरालाई चाहिँ उनीहरूलाई त्यो व्यक्तिसँग भएको सिप, दक्षता, क्षमताका आधारमा रोजगारी, शिक्षा, स्वास्थ्य सबै कुराहरूको चाहिँ व्यवस्था गर्नुपर्छ भनेर भन्ने कुरा हो। र हामीहरूलाई यति बेला यसरी विशेष गरी पहिचानको कुरा पनि समस्या भइरहेको मानिलिउँ। जस्तै हाम्रो समाज चाहिँ अर्थ के अरे अङ्गविहीनता भएको व्यक्तिहरूलाई मात्रै अपाङ्गता भन्ने एउटा पुरानो अभ्यासबाट आएको हुनाले अहिले पनि यसो हेर्दा तलसम्म चाहिँ हातखुट्टा सबै ठिक भएको जस्तो देखिने व्यक्ति चाहिँ अपाङ्गता होइन कि भन्ने खालको जुन एउटा सोच छ, त्यसलाई चाहिँ पुरै त्यो परिवर्तन गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूलाई अहिले ठुलो अर्को खड्केको समस्या भनेको चाहिँ सहयोगी सहितको निर्णय पद्धति सेवा, सपोर्ट डिसिजन मेकिङ चाहिँ अब अति महत्त्वपूर्ण कुरा, जुन कुरा ऊ चाहिँ आफ्नो परिवारमा कतिपय चाहिँ अब आमा बाउ हुँदै या त नहुँदा त्यसपछि चाहिँ आफूले पाउने सामान्य परिवारको अधिकारबाट समेत कुण्ठित तथा वञ्चित भएको अवस्था छ, होइन। त्यसकारण त्यो चाहिँ निर्णय कानुनी रूपमा नै निर्णय गर्दाखेरि चाहिँ उसको जो संरक्षक हुन्छ त्यो चाहिँ राज्यले इन्स्योर गर्नु पर्यो। त्यस्तो कुरा चाहिँ उसलाई चाहियो ताकि उसको आमा बाउको शेषपछि उसँग भएको सामान्य पैतृक सम्पत्तिको सहज ढङ्गले उपभोग गर्नुले पाओस् कि अरूले यहाँनिर के देखिन्छ भने उसलाई जसको चाहिँ कुनै केही आम्दानी अथवा कुनै स्रोत छैन, उसलाई हेरिदिने मान्छे छैन, कुनै छ भने उसलाई तैँले र मैले पाल्ने भन्ने खालको समस्या चाहिँ आउँछ। तर त्यो स्थिति हुनु भएन, त्यो कुराको चाहिँ राज्यले सुनिश्चित गर्नुपर्छ, त्यो अधिकारको सुनिश्चित राज्यले गर्नुपर्छ।